नमस्ते साथीहरुमा, welcome to Loksewa notes channel. अब यो भिडियो हामी आज सुरु गर्नुभन्दा अगाडि तपाईहरु समक्ष चाहिँ एउटा सल्लाह र एउटा सुझाव राख्न खोजिरहेछौँ हैन। तपाईहरुको सल्लाह के लिन खोजेका छौँ भन्ने, यदि if you are interested, यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने प्रत्येक दिन लाइभ क्विज प्रोग्राम गर्न चाहिँ हामी तयार छौँ। So if you are really interested in live quiz program, तपाईहरु यदि साँच्चीकै इच्छुक हुनुहुन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है, हामी डेली बेसिसमा गरौँला, ठिक छ। यो चाहिँ तपाईहरुको सल्लाह के छ भनेर लिन खोजेको हो र तपाईहरुलाई एउटा सुझाव के दिन खोजेको हो भन्दाखेरि कि हिजो मात्रै चाहिँ लोकसेवा तयारी गर्दाखेरि कस्ता कस्ता गल्तीहरू चाहिँ गर्नु हुँदैन भनेर भिडियो अपलोड गरेको छु। यदि तपाईले त्यो हेर्न छुटाउनु भएको छ भने गएर हेर्न सक्नुहुन्छ। तपाईहरु पनि लोकसेवाको तयारी गर्दै हो वा अन्य कुनै क्षेत्रको कम्पिटिटिभ एक्जामको तयारी गर्दै हो हैन, साथसाथ अरू केही कुरा पढिराख्नु भएको छ, कन्टिन्युस स्टडीमा हुनुहुन्छ भने सबैभन्दा जटिल प्रमुख समस्या के देखा परेको छ भने पढेको कुरा धेरै दिनसम्म याद राख्न सकिँदैन हो। यदि यस्तो समस्या, यस्तो तनावमा तपाईँ हुनुहुन्छ भने धैर्य गरेर पुरै भिडियो हेर्नुहोला। आज त्यसलाई चाहिँ हामी सहज बनाउने तरिका अर्थात् उपाय बताउनेछौँ है। लोकसेवाको तयारी गर्दा प्रारम्भिक चरणको सबै च्याप्टरहरू पढ्दै जाँदा के समस्या आउँछ भन्दाखेरि केही दिन अगाडि नै पढेको जुन च्याप्टर हुन्छ त्यसकै कुराहरू याद हुँदैन। त्यसैले गर्दाखेरि साथीहरूलाई चाहिँ पटक पटक फ्रस्ट्रेट भएको पनि देखाएको छु। त्यसैले यसबाट चाहिँ पार पाउनको लागि आज म तपाईहरूलाई दुईटा त्यस्तो उपाय बताउँछु जुन साइन्टिफिकली प्रुभेन छ र यदि तपाईँले त्यसलाई चाहिँ फलो गर्नुभयो भने पक्का 100% यसबाट यस्ता यस्ता समस्याबाट बाहिरिन सक्नुहुन्छ। ठिक छ साथीहरू, अब कुरा गरौँ। अब तपाईलाई म प्रुफ सहित नै भन्छु, ठिक छ। मानौ तपाईको नजिक अहिले कुनै बुक रहेको छ अथवा तपाई पहिला चाहिँ कुनै दिन पढ्न सुरु गर्ने बेलामा तपाई याद गर्नु भएको होला, तपाई 5-7 लाइन पढिसके पछाडि एकैछिन मेमोराइज गर्न खोज्दाखेरि दोस्रो लाइन, तेस्रो लाइन, चौथो के पढेको थियो भनेर याद हुँदो रहेनछ, ठिक छ। अथवा अहिले पनि तपाई एकछिन भिडियो पज गर्नुहोस् र 10 लाइन पढ्नुहोस्, 5 लाइन पढ्नुहोस् र तेस्रो लाइन के हो एकचोटि सम्झिन खोज्नुहोस् है। सम्झिन खोज्दाखेरि त्यो चाहिँ हामी चाहिँ हाम्रो दिमागमा चाहिँ त्यतिखेर आउँदैन, ठिक छ। तर आज पछाडि चाहिँ यस्तो हुँदैन है। तपाईले आज भनेको जस्तो गर्नुभयो भने यस पछाडि त्यस्तो हुँदैन, ठिक छ। तपाईहरुले चाहिँ तयारीको सुरुवातमा चाहिँ के गर्नुभयो होला भने कुनै टपिक मानौ तपाई चाहिँ नेपालको इतिहास अथवा जात जाति सम्बन्धी पढ्नुभयो, सुरुमा चाहिँ आज 10 पेज पढ्नुभयो, ठिक छ। भोलि फेरि चाहिँ तपाईले के 10 पेज पढ्न सोच बनाउनु भएको छ। अब भोलि 10 पेज पढ्दाखेरि आजको 10 पेज पनि पढ्नुहुन्छ, ठिक छ। सो टोटल कतिवटा पेज भयो? 20वटा पेज भयो। हो, यो जुन कुरा मैले भन्न गएको छु त्यो त्यहीँ ठ्याक्क काम लाग्छ। मानौ तपाईले आज 20 पेज, 25 पेज, 50 पेज पढ्नुभयो र भोलि जब पढ्नु त्यसलाई नै कन्टिन्यू गर्नुहुन्छ भने त्योभन्दा अगाडि जुन आज पढिएको कुरा छ हो त्यतिखेर नै चाहिँ यसलाई चाहिँ ट्याक्क लाउनु भयो भने तपाई कहिले पनि बिर्सिनुहुन्न। एन्ड त्यसै स्टडीलाई भन्छ QBS study अर्थात् क्विज बेस्ड स्टडी, ठिक छ। अब म मानौ आजको 50 पेज जब भोलि म त्यहाँबाट कन्टिन्यू पढ्छु भन्दाखेरि आजको 50 पेज त म पढ्छु नै, आजको 50 पेज पढ्छु, त्यस पछाडि बल्ल म भोलि स्टार्ट गर्छु। अब आजको जुन कुरा म पढ्छु त्यसलाई यदि जस्ट तपाईँले रिडिङ गर्नुभयो भने रिडिङ गर्ने बेलामा के हुन्छ भने दिमागमा के बसेको हुन्छ, तपाईँको ब्रेनले के भनिरहेको हुन्छ भने ए यो त म पढेको छु। सो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सरस्वती पढ्दै गइन्छ, ए यसलाई म कभर गरेको छु भनेर, जसको कारणले गर्दाखेरि जुन छुटेको कुराहरू हुन्छ त्यो ग्यापहरू त्यहाँ रहन्छ। अब त्यो ग्यापहरूबाट नै क्वेसन आइदियो भने के गर्ने? तसर्थ यो क्विज बेस्ड स्टडीलाई चाहिँ त्यहाँ एप्लाई गर्ने। अब क्विज बेस्ड स्टडी कसरी एप्लाई गर्ने भन्दाखेरि जुन भोलि पढ्दाखेरि जुन हिजो पढेको जुन 50वटा क्वेसन छ अर्थात् पहिला पढेको कुराहरू छ त्यसलाई चाहिँ WH क्वेसनमा रूपान्तरण गर्ने, अर्थात् what, why, how, where, when हैन। अनि त्यसमा केमा पर्दो रहेछ त्यो, जस्तै अब वाटमा पर्यो केसँग सम्बन्धित छ, वेन अब डेटसँग सम्बन्धित छ, वेयर कहाँ प्लेससँग सम्बन्धित छ, त्यो त्यसमा रूपान्तरण गरेर एकचोटि सम्झिन खोज्ने। यदि तपाईँले चाहिँ सबै पेजलाई चाहिँ यसरी नै पढ्दै जानुभयो भने हो यो लङ लास्टिङ हुन्छ। नत्र के हुन्छ भन्दाखेरि रिडिङ गर्दाखेरि त्यो जुन ग्याप रहेको हुन्छ त्यो ग्याप चाहिँ कन्टिन्युअसली जाँदै गएको हुन्छ।
ठिक छ। यही ग्याप चाहिँ हामीले हटाउनु पर्नेछ। त्यसले गर्दाखेरि तपाईँ आफ्नो पढाइलाई चाहिँ क्विज बेस्ड स्टडीमा चाहिँ राख्नुहोला, ठिक छ। किनकि यो क्विज बेस्ड स्टडी नै सबैभन्दा मोस्ट इफेक्टिभ र यसको चाहिँ रिट्राइभल इफेक्ट बढी हुन्छ र यसले चाहिँ बेटर रिकलिङ दिन्छ, ठिक छ। सो यो बेटर रिकलिङको लागि क्विज बेस्ड स्टडी चाहिँ अपनाउनु होला। जति पनि पढेको छु, अब आजबाट मानौ तपाईँ केही कुरा पढिराख्नु भएको छ भने हो त्यसलाई त्यहाँ एप्लाई गर्नुहोस् है, त्यसलाई त्यहाँ अप्लाई गर्नुहोस्, ठिक छ। अब दोस्रो कुरा गरौँ, ठिक छ। दोस्रो जुन तरिका छ, पहिलो तरिका हो हाम्रो के क्विज बेस्ड स्टडी, ठिक छ। जुनसुकै कुरामा प्रश्न गर्न खोज्नुहोस्, प्रश्न गर्नुहोस् के, किन, कसरी है गर्न खोज्नुहोस्। अब दोस्रो जुन छ इन्क्रिज सेरेब्रम पावर, ठिक छ। अब अर्को यो जुन तरिका छ यसलाई भन्नुभन्दा अगाडि तपाईँ ब्रेनको बारेमा थोरै भन्छु, एक दुई लाइन भन्छु है। ब्रेनको तीन पार्ट हुन्छ, तपाईँहरूलाई थाहा होला है, सेरेब्रम, सेरेबेलम र मेडुला ओबलाङ्गाटा। त्यसमा चाहिँ जुन सेरेब्रम हुन्छ, सेरेब्रम चाहिँ मेमोरीलाई कन्ट्रोल गर्ने पार्ट हो, ठिक छ। अब सेरेब्रम मेमोरीलाई कन्ट्रोल गर्छ, यसको युनिट चाहिँ कार्टेक्स हो। सो जसको जति ठुलो कार्टेक्स हुन्छ, जसको कार्टेक्स बढी हुन्छ, त्यसको मेमोरी पावर बढी हुन्छ र त्यो धेरै दिनसम्म याद गर्न सक्छ। अर्थात् हामीलाई चाहिँ मेनली के बढाउनु पर्नेछ, सेरेब्रमको पावर बढाउनु पर्नेछ, अर्थात् हाम्रो कार्टेक्स इम्प्रुभ गर्नुपर्नेछ हो। अब सेरेब्रमको पावर हामी कसरी बढाउन सक्छौँ? त्यो हो चाहिँ सेरेब्रमलाई बढी काम गर्न दिने, बढीभन्दा बढी काम गर्न दिने, कुनै एउटै कुरामा कन्सन्ट्रेट भएर नबस्ने, ठिक छ, काम गर्न दिने, त्यसलाई थप काम दिने, एकदम बोझ दिने। अर्को कुरा हो सेरेब्रम अर्थात् दिमागलाई चाहिँ फ्री फ्रम टेन्सन राख्ने, कुनै पनि किसिमको टेन्सन लिइराख्नु पर्दैन। र अर्को कुरा के हो भने रिपिटेड पढाइ, अब कन्टिन्युसली पढ्ने। एउटा कुरा के ध्यान दिनु होला भने यहाँ मैले उपाय के बताउँदैछु भने सेरेब्रमको जुन पावर छ त्यो बढाउनलाई चाहिँ टेन्सन फ्री भएर रिपिटेड पढाइ गर्नुपर्छ। रिपिटेड पढाइ किन गर्नुपर्छ भन्दाखेरि साइन्सले पनि भन्छ, तपाईँ कुनै कुरालाई 21 दिनभित्र यदि रिभाइज गर्न सक्नुभयो, मनमा एकचोटि दोहोऱ्याउन सक्नुभयो भने त्यो कुरा कहिले पनि बिर्सिनुहुन्न। त्यसको कारणले गर्दाखेरि हामीले सक्यो भने 7 दिन 10 दिनभित्रमा एकचोटि त्यसलाई रिभाइज गर्ने, यदि सकिएन भने कमसेकम 21 दिनभित्र त रिभाइज गर्नै पर्छ, ठिक छ। यदि तपाईँ 7 दिनभित्र 10 दिनभित्र रिभिजन गर्न सक्ने हुनुहुन्छ भने त्यो त तपाईँको दिमागबाट कहिले पनि जाँदैन, ग्यारेन्टीका साथ भन्दैछु। र यदि तपाईँ 21 दिनभित्र पनि रिभाइज गर्नुभयो भने, 4 पटक 5 पटक रिभिजन गर्नुभयो भने त्यो तपाईँको माइन्डबाट उड्दैन। सो if you can 10 दिनभित्र रिभाइज गर्नु, नभए 21 दिनभित्र त पक्का गर्नुपर्छ। It makes the cortex of your cerebrum higher र तपाईँको रिकलिङ पावर चाहिँ के हुन्छ, बढी हुन्छ, ठिक छ। अब लास्टली तपाईँलाई राम्रो गर्नु नै छ है भने हार्डवर्क त गर्नै पर्छ साथीहरू, यसमा कुनै इजी वे छैन, तर यो काम तपाईँ मात्र गर्न सक्नुहुन्छ। सो पढाइलाई क्विज बेस्ड स्टडी सिस्टममा र सेरेब्रमलाई बढीभन्दा बढी काम दिनुहोस्, अर्थात् रिपिटेड पढाइ कमसेकम 21 दिनभित्र चाहिँ तपाईँले रिभाइज गर्नुपर्ने हुन्छ, ठिक छ। अब मेरो आजको प्रयास यति मात्र के थियो भन्दाखेरि तपाईँ जुन टाइम र इफोर्ट दिइराख्नु भएको छ हो, म त्यो तरिका सेयर गरिदिउँ कि जुन सेम टाइममा तपाईँले दिने टाइम छ त्यो सेम टाइममा बढीभन्दा बढी इन्फर्मेसन तपाईँले स्टोर गर्न सकोस् है र चाहिने बेलामा रिकल गर्न सकोस्। अब त्यसले गर्दा त तपाईँको मार्क्स इम्प्रुभ हुन्छ, तपाईँको रिजल्ट इम्प्रुभ हुन्छ र लाइफ र क्यारियर राम्रो हुन सक्छ, ठिक छ। अब तपाईँलाई यो भिडियो काम लागेको छ भने प्लिज सेयर र कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू, ठिक छ। आजको लागि यति नै गरौँ, भोलि हामी कुनै अर्को भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। हस्त, धन्यवाद।